अलिकति नजिक आएर यस सभाको गरिमा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय भक्तजनहरू, समाजसेवी, धर्मप्रेमी महानुभावहरू, हाम्रा रजहर निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हिन्दू धर्ममा आस्था राख्ने मानवीय आनन्दीय र सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट ओम नमः शिवाय शिवाय स्वीकार्नुहोला। आदरणीय भक्तजनहरू, हामी आज अत्यन्तै खुसीको साथ आजको यस कार्यक्रममा सहभागी भएका छौँ। मलाई गर्व लाग्छ आज हाम्रो यस रजहरमा हाम्रा युवाहरूले यो उपस्थित सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण हिन्दू धर्मप्रेमीहरूलाई उपस्थित गराएर यो भजन कीर्तन यो चोकबाट सुरुवात गर्नुभएको छ। यसको सफलता, यस कार्यक्रमले सफलता पाओस् भन्न म चाहन्छु र यस्ता कार्यक्रम हामीले हरेक चोकबाट लिएर सहरसम्म पुर्याएर एउटा केन्द्रसम्म गएर यसले हामीले बनाएका नेताहरूलाई झकझक्याउने वातावरण बनोस् भन्ने म कामना गर्न चाहन्छु। र आज यहाँ जो अभियान सुरु भएको छ, यो अभियानले पक्कै पनि मूर्त रूप लिएला भन्ने म आशा गरेको छु। हामीले यस कार्यक्रमलाई कुनै पार्टीगत रूपमा नलिएर, कुनै व्यक्तिगत रूपमा नलिएर यसलाई सकारात्मक रूपमा हाम्रो धर्म हो, हामीले यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै सबै हिन्दू प्रेमी दाजुभाइ दिदीबहिनीहरू, रजहरवासी लगायत सम्पूर्ण देशवासीले यो हिन्दू धर्मलाई अघि बढाउनुपर्छ र हामी हिन्दू हौँ, यसको हिन्दुत्वको विकास हुनुपर्छ र धर्म निरपेक्षता होइन, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मागलाई जोरदार यो अभियानको रूपमा हामीले उठाएका हौँ। र आज सुरुवाती चरणमा यस 5 नम्बर प्रदेशमा सुरुवाती चरणमा यो 4 नम्बर प्रदेशमा यो सुरुवाती चरण आज हामी श्री गणेश गरेर यहाँबाट हामीले सुरुवात गरेका छौँ। यसमा सम्पूर्ण आज कतिपय ठाउँमा शनिबार भएको हुनाले, कार्यक्रम भएको हुनाले भएर हामीले हाम्रा आदरणीय नेताजीहरूले जो गल्ती गर्नुभएको छ उहाँहरूले यो गल्ती सच्याउनु हुनेछ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। र धेरै कुरा नलम्ब्याइकन अरू पनि एक दुईजना वक्ता हुनुहुन्छ होला, उहाँलाई मैले यो अभियानको सफलता होस्, हाम्रा युवाहरूले जो अभियान सुरुवात गर्नुभएको छ त्यसले सफलता पाओस्, त्यसले मूर्त रूप ल्याओस् र हाम्रा केन्द्रका नेताजीहरूले जो चिज गर्नुहुन्थेन त्यो चिज गर्नुभएको छ त्यसलाई सच्याउनु हुनेछ भन्ने यो सञ्चार माध्यमबाट पनि यी शब्दहरूले चाहिँ ती कुराहरूलाई प्रभाव पारोस् भन्दै हाम्रा युवाहरूको सोच र हाम्रा युवाहरूको उत्साह बढ्दै जाओस् र श्री सर्वेश्वर शिवजीले उहाँहरूको आकाङ्क्षा पुरा होस् र उहाँहरूको चाहना पुरा होस् र उत्साह थपिँदै जाओस् भन्ने कामना गर्दै मेरा दुई वक्तव्य यही टुङ्ग्याउँछु। हस्त नमस्कार। ओम नमः शिवाय।
उहाँ एकदम सक्रियताका साथ लाग्नु भएको छ। हामी यो अभियानलाई हामी सबैले पार्टीभन्दा माथि उठेर धर्मको रक्षा गर्न, हामी हिन्दू, हिन्दुत्व, हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो अग्रजहरूले गर्दै आएको रीतिरिवाज माथि धावा बोलिएको छ। धर्मनिरपेक्ष राष्ट्र हुन सक्दैन, किन अर्थ सक्दैन? किन भन्दा हिजो सत्ययुगदेखि हामी सबै प्राणीहरूलाई धर्मले रक्षा गर्न चलाएको हो। आज राजनीति गर्ने ठेकदारहरूले विदेशी सभ्यताको नाउँमा धावा बोलिरहेको छ। धर्म हिन्दू थियो, राष्ट्र हिन्दू थियो, हिन्दू राष्ट्रलाई आज धर्मनिरपेक्ष बनाएर नेताजीहरूले राजनीति गर्नुभएको छ, यो धर्म परिवर्तन हुने वस्तु होइन। किन भन्दा सूर्यले आफ्नो धर्म मानेको छ, उदाएको छ, अस्ताएको छ। हावाले आफ्नो धर्म मानेको छ, सबैको जीवमा प्राणभाव दिएको छ। गङ्गाले आफ्नो धर्म मानेको छ, कुनै बाटो छोडेको छैन। आज मानुष्यहरूले मनुष्य जन्म लिएर आफ्नो पुर्खाले गरेको रीतिरिवाजमाथि दावा बोलेर सभ्यता बनेका छन्, शिष्ट बनेका छन् र वैज्ञानिक बनेका छन्। यो कुरो हुन किन अर्थ सक्दैन? तपाईँहरूले तपाईँहरूको सन्तानलाई आफ्नो सभ्यता र आफ्नो परम्परा, आफ्नो कल्चर दिनु भएन भने भोलि यो धरतीमा चाहिने कुन सभ्यताले बाँच्ने? विदेशको कुरो ल्याएर भित्राएर नेपाल भनेको तिनवटा कुरा हो। जहाँ पशुपतिको देश छ त्यो देशमा धर्मको चाहिने राज्य हुन्छ। नेपाल भनेको शाहवंशको देश हो जसले धर्मको रक्षा गरौँ। नेपाल भनेको सेनाको देश हो जसले देशको चाहिने संरक्षणको लागि बलि गए। भीमसेन, अमरसिंह, नालापानी यस्ता वीरहरूले जोगाएको देशमाथि आज धावा बोल्न पाइँदैन। हामी नेपाली हौ, हाम्रो धर्म सनातन धर्म हो। हाम्रो धर्मको रक्षा गरेर हाम्रो मृत्यु हुनुपर्छ। त्यसो भएको हुनाले पर धर्म भया भयो भनेको छ। त्यसो भएर धर्म छाडाहरूले धर्म छोडे, तर ओमकार परिवार विश्वमा जहाँ रहनुहुन्छ उहाँहरू कसैले धर्म छोड्नुहुने छैन, आफ्नो सभ्यता छोड्नुहुने छैन, आफ्नो कुलले गरेका कुरा छोड्नुहुने छैन। यही भन्दै सम्पूर्ण विश्वमा रहने ओमकार मेरो परिवार र म ओमकार परिवारभित्र छु भन्दै म यहाँबाट बिदा हुन्छु। जय पशुपति, जय नेपाल।
परमात्मा श्री कृष्ण भगवान नारायण नमस्कृतम नरचैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुदिरे। धर्मभन्दा ठुलो केही पनि छैन। शास्त्रले भनेको छ कि परोपकारभन्दा ठुलो धर्म पनि केही छैन र आफ्नो धर्म कहिले पनि नछोड्नु अरे। पुत्र माई राजा रूपमा गतैले बाचा हारी मोहिनीका बसैले तैपनि छोडेनन् धर्म आफ्नो, कस्तै आपद परे पनि धर्म राख्नु। जस्तै आपद परे आफ्नो धर्म कहिले नछोडिकन आफ्नो धर्मलाई संरक्षण राख्नुपर्छ। किनभने हामीहरू हिन्दू हौँ। हामी हिन्दूहरूले आफ्नो धर्म नछोडी अरू धर्ममा हेर्ने हो भने जति मान्छेहरू कति गएका छन् तर हिन्दू धर्म लोप हुँदै गएको छ। भगवान्ले भन्नुभएको छ, जहिले धर्मको ग्लानी पापको वीर देख्दछु त्यस्तै अवस्थामा पार्थ अवतार मर्दछु। हामी धर्म नछोडिकन आफ्नो धर्म रक्षा गरिकन सधैँ आफ्नो हिन्दू धर्मलाई को जय जय गरिकन राम्रोताले हिन्दूको रक्षा गर्नुपर्छ। त्यस कारणले कोही पनि धर्मलाई नछोडी आफ्नो धर्ममै आफ्नो धर्म आफैले गर्नुपर्छ। अरू धर्म नगइकन आफ्नो धर्ममा रहेर मृत्यु भएर रहनुपर्छ। नारायण श्री कृष्ण।